दुःख छ हौ गाउँमा, दुःख छ, के गर्नु गाउँमा बिहा हालेको छु।
साह्रो भाउजू।
आऊ अहिले त अस्ति खाएकोमा गाइस टिप चाहिँ त्यसकै ठुलो होइन गाइस। यो हेर्नु गाइस, यो टिप्नको लागि सामान त फ्लिपकार्टको यसमा पो आएछ त हौ। Hello everyone, good morning, welcome. ला के भएको मेरो कपाल आजकै गाइस, मैले कपाल यहाँ माथि बाँधेको कि नहेर्न यस्तो भइरहेको रहेछ। म कपाल यस्तो तान्दै रहेछ खै। अम्मा झोला पनि खतरा दिएछ त हौ। अन्त हजुर
त्यो डोरीमा समातिहाल्यो।
त्यही त, झोला पनि खतरा दिएको रहेछ त गाइस। सो गाइस अब चाहिँ म माथि घर जान आँटेको। के हो कुच्चो पनि दिएछ त हड्डीसँग गाइस। हेर्नु न झोला त खतरा दिएछ त, हेर्नु न। यतिको झोला दियो भने त पनि पुरै सकियो नि त। हेर्नु तर यस्तो बेसी उयो हुन्छ नि त, चुट्टिहाल्छ।
खाना त्यहाँ
यो हड्डी खुट्टा चाहिँ लगिदिएको माथि घरमा दादाहरूले छोडेको रहेछ। चाहिँ आमाले खिले भात खानुहुँदैछ गाइस। यो खिले भात चाहिँ के को आमा?
मकैको चामल र आचाको चामल, मसिनो चामल।
गाइस आप्पाले चाहिँ ब्रेकफास्ट खानु हुँदैन। घरमा चाहिँ आइसकेँ म। अन्त सुँगुरले चारो खाँदो रहेछ हौ। अझै त्यो चारो बनाउनु हुँदैन। म पनि चलाइदिउँ। गाइस दुःख छ हौ गाउँमा, दुःख छ, के गर्नु गाउँमा बिहा गऱ्यो भने चाहिँ गाइस यस्तो हुन्छ नि। हेर्नुहोस् है, है भातै बनाउँदो रहेछ त। आया टमाटर पनि हालिदियो, टमाटर पनि हालिदिनु गाइस। यो सुँगुर चाहिँ नयाँ लिएको हो कि सानोबाट बच्चा बच्चा, यो चाहिँ आमा होइन, अर्को चाहिँ एउटा चाहिँ बेच्नु भयो अस्ति हो त्यस्तो। म त अन्त किन रुको साइलो?
हेर कानाकुची निकाल्यो भनेको नमानेको,
अन्त
कम्ती छैन।
किनिदिरहेको छु ठुलो तल घरमा, तिमीले बोक्नै नसक्ने।
कसले दिएको यो?
कुन त
तल घर थियो
कहाँबाट ल्यायो यो हेयर ड्राई? हेयर ड्राई ए खुट्टा भन्नुभएको तल घरमा रहेछ।
खुट्टा हौ।
म त भर्खर नुहाएर निस्केर आमाले माथि जान्छ भने लगिदिनु भन्दै थियो नि त। अन्त म त के चाहिँ रहेछ के हो?
ए ल्याइदिएको होला तर पैसा।
अँ अर्जुनकोमा भन्नुहुँदै थियो आमाले।
अस्ति भन्नु थियो नि त पैसा
ए त्यही भएर ब्याड म्यानर्स हौ साइलुङ, साह्रै ब्याड भएछ।
सो
फाइनली मेरो भात पाक्यो सुँगुरको लागि। गाइस दुःख छ हौ गाउँमा, गाइस दुःख छ यहाँ हेर्नुहोस् न हो।
अलिकति पैसामा सहयोग गर्नु पऱ्यो
अरे हो लास्टै दुःख छ हेर्नु न गाइस, मेहनत गर्दा गर्दा भइसक्यो हो। यहाँ खै दिँदैछु अलिकति भाँडा।
मासुको।
सो गाइस यहाँ चाहिँ मासु काट्न आँटेको छ हो। अब दिदीले मासु काट्छ, म चाहिँ यहाँ सुँगुरको लागि चारो बनाउँछु। दुःख छ गाइस, के गर्नु दुःख रहेछ, के गर्नु कर्ममा भन्ला जस्तो भयो ला।
झन्डै सरी धन्न माटो लागेन।
अन्त धन्न माटो लागेन है गाइस। यस्तो छ हौ गाइस, गाउँ गाउँ भन्छ कि बस्ती भन्छ?
बस्ती
बस्तीमा बिहा गऱ्यो भने चाहिँ गाइस यस्तो हुन्छ है। त्यही भएर बस्ती चाहिँ होइन तर गाउँ।
बस्ती चाहिँ होइन तर गाउँ गाउँ।
हेर्नु न गाइस, यहाँ हेर्नुहोस् न, सक्छ अन्त यहाँ
अब गाउँमा बिहा गरेपछि सबै काम गर्नु पर्दो रहेछ, के गर्नु, यसरी मासु पनि काट्नु पर्नु जान्नु पर्ने रहेछ हो।
यसरी है। हो अन्त हो यति भयो भने त पुरै सकिने गाइस।
के गर्नु, पकाएर टक्कै खानु है भन्ने जिन्दगी छैन रहेछ। लु आफूले चाहिँ पकाएर चाहिँ खाऊ भन्दा चाहिँ छ जिन्दगी हो, आफूलाई पकाएर खानु है भन्ने जिन्दगी चाहिँ छैन।
हजुर पकाइदिने छैन, गाह्रो। गाइस आज चाहिँ म प्र्याङ्क गर्नु पऱ्यो, बुनुलाई भन्नु पऱ्यो होइन। ए पहिला बोलाउँछु यो रिल्सको लागि भनेर हो। अनि रिल्स बनाउँछु, पहिला यो रेडी गरिहाल्छु। कोलगेट छ होइन?
कोलगेट छ बाथरुममा।
सो गाइस यहाँ हेर्नुहोस् है, यो ओरियो चाहिँ छ होइन, अलरेडी खोलेको छ होइन गाइस। एउटामा चाहिँ म त्यस्तो गर्दिनँ होइन। अब फर्स्टको चाहिँ म उसको छेउमै खाएर देखाउनु पऱ्यो होला नि त, फेरि उसले बिलिभ गर्दैन होला होइन। पर्खन, आँसुले खाँदैन त।
अहिले म फुटाइदिन्छु नि फोन।
अँ फुटाउँछ अहिले। अन्त एउटामा चाहिँ निकाल्छु, सेकेन्डकोमा चाहिँ गाइस म बनाउँछु। कोलगेट बाथरुममै छ नि, पर्खिँदा म बाथरुमबाट कोलगेट लिएर आउँछु।
गाइज, सो आजको प्र्याङ्क चाहिँ सक्सेस हुन्छ कि हुँदैन, किनकि म बुनुलाई चाहिँ रिल्स बनाउँछु भनेर चाहिँ बोलाउँछु नि त अब घरबाट, अन्त त्यही भएर। सो गाइज let's see के हुन्छ, पहिला रेडी गरिहाल्छु अन्त चाहिँ बुनुलाई बोलाउँछु। हेरौँ न बुनुको रियाक्ट के हुन्छ। के के गर्नु मन पऱ्यो गाइज। सो कोलगेट यहाँ छ होइन, उसले चाल पाउँछ कि पाउँदैन। अब एउटा बिस्किट चाहिँ मै खान्छु, किनकि एउटा बिस्किट खाएन भने त उसले फेरि कसरी ट्रस्ट गर्छ, मलाई गर्दैन नि त। सो त्यही भएर खै उयो बिस्किट उयो पहिला त्यो निकाल्छु।
त्यो कोलगेट त्यो नानीको
यो कोलगेट हो के भन्दैन, अलिकति टेस्ट आउँछ होइन, आउनु त। सो गाइज अब चाहिँ म प्र्याङ्क गर्नुको लागि यहाँ हेर्नु कोलगेट लिएर आएँ। यो चाहिँ साइलुङको कोलगेट रहेछ हो गाइज, तर पनि केही छैन। Let's try. यहाँ चाहिँ मेरोमा ओरियो छ हो, यहाँ हेर्नु सक्नुहुन्छ। म चाहिँ अब बुनु त त्यसो आउँदैन, रिल्स बनाऊँ भनेको चाहिँ तम्सिँदा आउँछ नि त, यहाँ पहिला प्र्याक्टिस गराउँछु रिल्स भनेर।
मेरो कोलगेटमा हाल्यो भने चाहिँ
सो गाइज यहाँ हेर्नुहोस्, यहाँ चाहिँ ओरियो छ होइन, यो ओरियो चाहिँ भर्खर साइलुङले खाएको हो कि। अनि यसको चाहिँ म गाइज क्रिम निकाल्छु। यहाँ हेर्नुहोस्, यहाँ नफुटे I hope. यो चाहिँ क्रिम
त्यो मान्छे चिया नखाने के खानेन अनि
खाँदिनँ ल, क्रिम खाऊ, यहाँ पक्र न।
क्रिम
सो गाइज यहाँ हेर्नु सक्नुहुन्छ होइन।
खाँदैनौ चिया?
अह तपाईँ त खाँदैन, म एक्लै चाहिँ कसरी खानु।
के हुन्छ अन्त एक्लै खाँदा चाहिँ
बनाइदिनु अलिकति। सो गाइस यहाँ हेर्नुहोस् कोलगेट, यहाँ चाहिँ यसरी हालिदिएको छु हो। अब चाहिँ म बुनुलाई बोलाउँछु रिल्सको लागि भनेर, आउनु भन्छु, आउँछ रिल्सको लागि। अरू त त्यसै बित्थामा आउनु त बिस्किट दियो भने त फेरि उयो गर्छ नि त उसले। सो यहाँ हेर्नु सक्नुहुन्छ, यसलाई चाहिँ लक किया जाए यति भयो हुन्छ नि।
है?
सो गाइस लक। अब यो बिस्किट चाहिँ गाइस सेकेन्डकोमा राख्छु, फर्स्टकोमा चाहिँ म खाएर देखाउँछु, किनकि उसले बिलिभ गर्दैन नि त, फेरि नि मिक्स गरेर खायो भन्छ नि त। साइलुङ नभन्नु ल हामीलाई,
हुन्छ।
हामीसँग त गुड भयो नि त। ओके गाइस अब चाहिँ म यहाँबाट बुनुलाई बोलाउँछु हो। हेर्नु लक भइरहेछ, यो नखानु ल, केही नगर ल, यो मासुले यहाँ बदमास गरिरहेछ। अब चाहिँ गाइस म बुनुलाई बोलाउँछु यहाँबाट। के हो सुँगुर त यहीँ आएछ त। ओइ चारो अहिले भर्खर दिएको होइन। बुनु बुनु यहाँ आउनु न, एउटा काम छ। यता हेर्नु न, यता हेर्नु न, म यहीँ छु के। हौ यहाँ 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 आउनु न। गाइस प्र्याङ्कको लागि हेर्नु मैले कस्तो उयो गरिरहेको छु, खतरा बोलाइदिरहेको छु नि। यहाँ आउनु न, यहाँ। खै बुनु के साह्रो अटेरी हौ, भाउजूले बोलाउँदा त सुन्नु नि, यहाँबाट हेरिरहेको छु कि म। गाइस आज चाहिँ खतरा प्र्याङ्क गरिदिउँ भनेको, फेरि बुनु निस्किँदै निस्किँदैन हौ, छोरा एक्साइटेड भइसक्यो। गाइस यस्तो गरम हेर्नु न, रुख हावा पनि आउँदैन, के भएको यस्तो, कहाँ गयो है बुनु? के हो के हो, पार्सल आउँदैछ क्या हो? यहाँ हेर्नु न, के भएन, यता हेर्नु न भन्छु, यहाँ निस्किन, यहाँ आउनु न, यहाँ भन्छु भन्छु क्या, त्यहीँबाट भन्नु क्या हो। एउटा गाना सिकिरहेको छु कि रिल्स बनाउनु न, रिल्स बनाउनु न, आउनु न त नि, सिकिहाल्नु भान्सा त्यहीँ छोड, आउनु न, आउनु न छिटो, रिल्स बनाइहाल्छु है। आऊ छिटो आउने, म फेरि तल घर जान्छु खाना खानुलाई, बोलाउँदैछ नि त। भानिसलाई चाहिँ नलिएर आउनु नि, फेरि उसले बनाउनु दिन्न नि त। ल छिटो आइहाल्नु ल, छिटो आउने, म तल घर जान आँटेको। ल त्यो नयाँ गाना हौ, यस्तो कुनै यस्तोवाला स्टेप, यस्तो लपवाला छ नि, यस्तो फ्याँक्ने आइरहेछ नि, आउनु न म देखाइहाल्छु। ल गाइस बुनुलाई चाहिँ मैले बोलाइसकेँ हो, अब आउँछ। अन्त चाहिँ प्र्याङ्क गरिदिउँ न, प्र्याङ्क। सो गाइस यहाँ दिदीले चाहिँ चिया, म चिया पिउन आँटेको, पर्खिनु ल।
के मसाले?
चिया हो, चिया पिउन आँटेको। हौ बिस्कुट खाने? लु एउटा निकाल, एउटा निकाल।
कसले दिन्छ, कसले दिन्छ? दिँदिनँ म मेरो छोराको।
कहाँ डल्ले डल्ले होइन, एउटा मात्रै लगाऊ।
कोलगेट हालेको छ।
कहाँ कोलगेट हाल्छ अहिले, ढ्याङ्ग्रो पर्छ ल।
म नि छु त ठुलो नानी, म झन् सबभन्दा ठुलो नानी।
खानु न अन्त। अन्त यत्तिको हुनु पऱ्यो नि।
को हो मेरो छोराको ओरियो खाने?
को हो के भन्दा हौ एउटा ओरियो खाँदा त
कसलाई पकाउने?
सानो हो, सानो खाने।
खै
गाइस त्यस्तो चाहिँ हामीलाई आउँदैन है।
आउँदैन।
त्यो चाहिँ अब घोचेर
आया दिदीले चिया बनाइदियो नि त, त्यही भएर चिया र उयो खाँदै थिएँ म।
यति खोल्नु नसकेको।
मिठो हुन्छ नि। खै अलिकति खोलिदिनु त।
कोलगेट उयो हो,
कस्तो
यसले कोलगेट भन्ने चाहिँ ठिकै न, कोलगेट कोलगेट
कोलगेट कोलगेट गनाउँदैछ क्या हो। मिठो भयो नि यस?
खाएको।
हो
दिन्छ मलाई पानी। यहाँ म कसरी
औ
निकाल्नै सकेन।
के हो बुन्न फिल पनि नभएको?
दिनु मलाई पनि।
ल पकाउँदै पकाइछु। गाइज मैले त्यत्रो दिएको होइन, बुनुले त कोलगेट कोलगेट भनेर कोलगेटको बिस्कुटै खायो। प्र्याङ्क।
नानीको कोलगेट हाल्छ अन्त।
ए ओ थेत, मै फेल भएछ त त्यसो भए। तर फेल चाहिँ होइन, तर तपाईँले सबै खायो। भानिसकोमा चाहिँ थिएन, तपाईँकोमा चाहिँ थियो कोलगेट।
गरौँ न अर्को।
अहिले चाहिँ छैन, एउटा मात्रै हालेको मैले।
सबै मलाई त्यही त, मलाई किन कोलगेट कोलगेट लाग्यो भन्यो नि।
साइलुङलाई दिनु त। अँ लु लु साइलुङ
मलाई
पख, ए निकालिदिँदैछ।
त्यसमा सादा सेता सेतो सेतो, यसमा छ फेरि त्यो कालो कालो छ।
ए नो रियाक्ट, कोलगेट कोलगेट मात्रै गनायो भन्यो अन्त। म चिया पिउँदैछु नि त यहाँ।
सब भइदेऊ त।
तपाईँमा फ्लप भएर कस्तो त जे दिँदा पनि कस्तो खाएको नि हौ।
तिमी अन्त अब हजुरले दिइरहेको छ भनेर प्यारले अन्त
अन्त त्यही भएर फिल पनि नभएको यतिको नन्दा चाहिँ हुनुपर्ने गाइस नि कोलगेट।
प्यारले दिएको चिजमा कसले फिल गर्छ? किनभने छ्या नराम्रो रहेछ हौ मेरो हजुरले त भन्नु भएन।
अन्त गाइस यस्तो सिरियस केस यहाँ हेर्नु न फेरि अर्को चाहिँ।
प्यार त्यसरी किन खोलेकै? एक साइड तानेर भ्यालमा तानेन।
अन्त सबै मास्टरहरू मात्रै छ गाइस सिकाउने होइन। खै बुनुलाई त के रियाक्टिभ होइन हौ भगवान्, मैले कम्ती हालेछु नि त, अलिक ज्यादा हाल्नु पर्थ्यो रहेछ। एउटा चामल खल्नलाई चाहिँ नन्दा र भाउजू।
आसु अर्को ओरियो निकालिदिनु।
आऊ पर्ख एकछिन।
ओए भयो अब नखा भक्कु, त्यो त स्कुलमा टिफिन लाने भयो त।
एउटा हो यो। आसु यो ओरियो दिनु।
ल
नभएको नि त
सो गाइस यहाँ चाहिँ यस्तो भइरहेछ चामल। ल ल
सब बिगारेको नि त फर्स्टमै हुँदा।
होइन, त्यो फर्स्टमै नभएको।
निकाल न।
दे भाइलाई पनि एउटा।
लु खै निकालिदिनु त, एउटा हातले हुन्न रहेछ क्या।
ए हो, ए
निस्क्यो।
म माथि प्र्याङ्क गरिदिएको, अरू मान्छे पाएन।
त्यही भएर चाहिँ आएको होला होइन तपाईँ
कसरी थाप्नुपर्छ,
मलाई त्यस्तै लाग्दै
रिल्स बनाउ।
के गर्नुपर्छ?
थियो, मलाई केही त मलाई यिनीहरूले गडबडी त हो, उही त
Welcome.
हामी जस्तै सिधा पाउँछ र
कुछ तो गडबड है भनेको थिएँ हो। सेम नै गडबड हो।
सक्छ अन्त। आया गरम भयो यहाँ बस्नु पऱ्यो।
अन्त खाना बनाउँदैछु भन्ने रिल्स भनेपछि त्यति
होइन, खाना बनाउ
ओ त्यही त रिल्स
आउँदो रहेछ।
मम्मीलाई भनेको
भनेर आएको, नभए आउँदैन है बुनु,
गएर आएको भनेको थिएँ नि त।
नभए बुनु आउँछ त्यस्तै बित्तामा रिल्स भनेर मात्रै आएको है गाइस बुनु।
गर्यो तर मलाई सक गरेको थिएँ किन यो हुलिया देखेर त रिल बनाउँदैन।
किन म यो नाइट ड्रेसमा बनाउनु सक्दिनँ?
अन्त फेरि एउटा होइन, एउटा जो तिमीले गाना भन्यो नि हार्टवाला सेप थियो त, म त देखेको छुइनँ न।
अँ हातवाला दिदी म अघि पनि प्र्याक्टिस गरेको थिएँ थिइनँ भन्नु त यहाँ म नाचिरहेको थिएँ ल यहाँ साइलुन त मेरो।
बहुत गर मलाई प्र्याङ्क गर्यो।
गाइस मैले प्र्याङ्क गरेको होइन, मैले त्यो रिल्स बनाउन बोलाएको थिएँ होइन, तर मलाई यो लुगामा चाहिँ नि कस्तो मोटी देखेँ नि त, अन्त त्यही भएर म चुप्प लागेर बसेको हो क्या।
बस
म प्र्याक्टिस चाहिँ गरेको थिएँ किनकि म अर्को लुगामा गएर सुट गर्छु भनेर। मैले डान्स चाहिँ सिकेको छु, यस्तो हार्टवाला छ हौ। अगर रहेछ भने चाहिँ तपाईँलाई फेरि त्यो एउटा छवटा पार्सल ल बनाउँछु, तर छवटा पार्सल चाहिँ फेरि हेर्नु न गाइस, छवटा पार्सल चाहिँ फेरि दुइटा चाहिँ मलाई दिनु पर्यो, चारवटा चाहिँ राख्नु।
अन्त खै त लु बनाउन हो, लु बनाउन हो।
कपाल बिग्रिन्छ हौ, यस्तो मेहनतले कोरेको मैले यहाँ कपाल।
बाङबुङ पारिरहेछ कपाल कोरेको अरे हेर न, कपाल भताङ भुतुङ पारेर कपाल बाँधिरहेछ पुरा कोरेको अरे हेर न।
हेर्नु न लु, भन्नु त कति मेहनत लगाऊ।
पुरा मेहनत।
अँ म खाँदिनँ भनिस्, खाऊ। आमालाई अलिक पैसा माग गरेर चाहिँ ठुलो किनिदेऊ न मलाई। भनिस्
आमाले त छ छवटा पार्सल मगाइरहेछ त।
लु आउनु, तपाईँ पत्ताइन कि मैले यहाँ सेभ गरिरहेको छु।
के
मैले त सिकिसकेँ त्यो गानामा। हिँड्नु न त यहाँ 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 मजा गरेको जस्तो लागेको छ। ए अब छवटा पार्सलमा चाहिँ एउटा पार्सल दिइहाल्नु नि यहाँ फेरि मलाई। यहीँ हो, यहीँ हावा आउँछ। यसरी छिल्नुपर्ने।
यसरी छिरेर चाहिँ यसलाई उसिन्नु पर्छ।
तर मैले अस्तिको अचार खाएको थिएँ, मिठो हुँदो रहेछ अचार चाहिँ। सब्जी चाहिँ खाइनँ कि तल घरमा।
सब्जी मिठो हुन्छ।
ए यो चाहिँ फ्याँक्नु पनि, यो मात्रै खानुपर्ने। गाइस हेर्नुहोस् त यो चाहिँ।
भित्रको चाहिँ
तर कसरी टर्रो बनाएको नि, टेस्ट चाहिँ आउँदैन रहेछ नि खाएको चाहिँ। कि आउँछ? मलाई त आएन त अस्ति खाएकोमा। गाइस टेस्टै आउँदैन, टर्रो टाइपको आउँदो रहेछ नि।
टेस्ट त खै के कस्तो भन्नु।
के खाएको त्यो गुवा खाएको हुन्छ नि त्यस्तै आउँदो रहेछ हौ गाइस। सक्छ नि त हामीहरू यो चाहिँ उसिन्ने। सो गाइस यहाँ चाहिँ यो के भन्छ यसलाई,
माथि पुगेको नि।
थुक्पा हौ।
एउटा त टिप्छु अन्त पहिला डल्ले खोर्सानी टिपिहाल्छु ल।
आज तिम्रो साथीलाई यस्तो खानु मन लाग्यो अरे हेर न।
पहिला खाऊ न, अहिले टिप्नु।
अँ भयो
पहिला खाऊ न, अहिले टिप्नु।
म त यस्तो मन पर्दैन।
भयो भयो भयो।
डल्ले खोर्सानी खाने
टिप्छु नि त।
टिप्ने।
खाने होइन,
अँ टिप्ने, खाने होइन टिप्ने म।
ए
उसले खान्छ क्या यस्तो पिरो।
औ उयो अचार खाने भए खाऊ, यहाँ
खै चम्ची पनि दिनु न अन्त।
यहाँ अचार
दिँदैछु खाऊ खाऊ।
धन्यवाद गाइस। म चाहिँ खास गरी उयसको लागि आएको
खाएको अरे।
अन्त।
ल
गाइस हेर्नु न लु मलाई।
प्याज खाँदैनौ?
ओहो नो, म खाएको दिएँ भने झगडा पर्छ होला। यहाँ कस्तो मजा
चराले हेर खान्छ त, चराले अगाउँदैन होला त्यसले।
आउँछ। यहाँ चेयरमा बस्नु ल, यहीँ बस्नु, त्यहीँ बस्छ।
होइन त्यो अप्ठ्यारो हुन्छ नि त यहाँ।
खायो तपाईँहरूले?
अह अब खानु
खै अन्त हिजोको मासु सक्यो?
थाहा छ।
मासु भुँडी थियो त्यो,
हल्का डाइलग दिएको गाइस, मैले मजा गरेन। खै खाइदिउँ।
खाने चाहिँ होइन, जो चाहिँ नखाने मात्रै छ।
बिहानै पकाएको।
त्यो भएर चाहिँ एकचोटि हल्का झट्का दिएको, झट्का।
मलाई उहाँ कोलगेट हालेको बिस्कुट खुवाइदिइहाल्यो को भन्नेले
कसले
किन कोलगेट हालेको बिस्कुट खुवाएको?
किन खुवाएको?
मलाई प्र्याङ्क
आमा हेर्नु न गाइस, नि हेर्नु न, निउ खोजेको।
किन मेरो छोरीलाई गन्दा गन्दा चिज खुवाउँछौ?
अहो कसले भनेको तपाईँको छोरी भनेर? बुनुले त होइन भन्दै थियो त अघि आएर।
कहिले भन्यो भन्दै थियो ल। म मेरो आमाको छोरी हो।
होइन अँ भने
सब खा खाएर सुत्नु
राम्रो रहेछ।
ल।
तर मलाई यस्तो भने दुधको चाहिँ गाइस मनपर्छ।
दुध चिनी हालेको होइन,
भोलि म अर्कै बनाउँछु, यस्तोमै डिस्टर्ब अर्को खान्छु त।
दुधको बनाउनु न दुधको।
दुध होइन हौ।
सो गाइस म चाहिँ यहाँ रिना आन्टीको बारी जाँदैछु होइन। हेर्नु न रिना आन्टीले ज्यादा टिप्छ भनेर आएको पछि पछि।
भक्कु टिप्छ भनेर पछि पछि होइन, भक्कु टिप्छ भनेर आएको पछि पछि।
के को भक्कु टिप्छु, एउटा मात्रै टिप्छु। अन्त गाइस एउटा टिप्छु गाइस, एउटा दुईवटा टिप्छु, एउटा यो एउटा मिनी भ्लगको लागि गाइस।
अन्त गाइस हाम्रो खोर्सानी डल्ले खोर्सानी ठुलो टिप्प, ठुलो छिपेको। एउटा छिपेको छैन, कलिलो छ।
यहाँ एउटा होइन त्यो जोडी पनि टिप्छ हौ, एउटा हौ।
नो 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 नो, कलिलै छ, भएको छैन।
के साह्रो कन्जुस भइरहेको हौ गाइस। हेर्नु न एउटा खोर्सानी यही एउटा साइडको टिप्छु, त्यसकै ठुलो होइन गाइस। यो हेर्नु गाइस, यो टिप्नको लागि चाहिँ म अस्तिदेखि प्लानिङ गरेको होइन गाइस। सो बल्ल सक्सेस भएको छ है गाइस। मैले चाहिँ दिएँ, फेरि तपाईँहरू चाहिँ माग्नु नआउने, त्यही भएर रिना आन्टीले अस्ति भन्ने भिडियो चाहिँ नबनाउँ है, अरू पनि आउँछ भन्दै थियो। यहाँ अझै पनि फल्दैछ। खै यो तपाईँको उयोहरू बन्दकोपीहरू सबै निकाल्यो?
खाइसक्यो।
अन्त एउटा दिनु रिल्स बनाउनु भने त्यो पनि दिएन गाइस। डल्ले खोर्सानी चाहिँ कहाँबाट झुक्केर दिएको आज।
अर्को साल टोपी हुँदा चाहिँ
अर्को साल त कहाँ हुन्छु के याद। मेरो सामान त फ्लिपकार्टको यसमा पो आएछ त हौ। हाँ मुझे मालूम नहीं, हाँ टूटा फूटा मिल जाएगा तो इसलिए मैं सोचा मैं ही अनबॉक्स करूँगी।
मैं भी नहीं।
गाइस उनीहरूले चाहिँ अनबक्स गर्दैछ।
हाँ, अनबॉक्स कर रिव्यू कर रहा है।
हाँ आप किया है तो मैं इधर करने वाली थी, आप कर दिया तो इसलिए ब्लॉग आप भी जाके देख।
ब्लॉग कर रहा है, ब्लॉग।
गाइस फाइनली त्यो दिन आयो होइन, कहिलेदेखि वेट गरिरहेको थिएँ कहिले आउँछ आउँछ भनेर। सो गाइस हेर्नु सक्नुहुन्छ होइन, यहाँ यत्रो ठुलो के होला भनेर सोच्नुहुन्छ ल, गेस गर्नुहोस् गाइस। फाइनली यत्रो ठुलो गाडीमा आएको नि, तपाईँहरूलाई के भन्नु सरम पनि लाग्यो कि, तर यो कति टाइम लाग्यो उनीहरूले अनबक्स गर्दै अलिकति चेक गर्दो रहेछ। र गाइस म पनि हेरौँ है के आएछ भनेर। मैले खोल्नु त खोलेको छैन, यो सिजर चाहिँ मैले लिएर बसेको किनकि चाहिन्छ भनेर।
त्यो सिजर छ, मजाले उयो गरिदिएको रहेछ। ओके, सो म चाहिँ अब खोल्छु गाइस, कस्तो आएछ हेरौँ न यो प्रडक्ट। ल ओके, यस्तो रहेछ। के हो, फाल्टै फाल्टै रहेछ नि त यो। यसलाई चाहिँ जोइन गर्नुपर्ने रहेछ। यो चाहिँ अब आपालाई जोइन गर्न लगाउँछु किनकि I can't guys. अनि यस्तो पार्ट रहेछ नि त। सो गाइस, अब तपाईँहरूलाई एकैचोटि जोइन गराइकन देखाउने छु यो कसरी जोइन गर्नुपर्छ होइन, किनकि मलाई थाहा छैन हो। यसको नट बलहरू पनि रहेछ नि त यी। सो आपालाई उठाउँछु अन्त। सो गाइस, त्यति बेलासँग हेर्दै गर्नु। अब आपाले जोडिदिनु आँट्नु भएको छ किनकि म त जोड्नु सक्दिनँ। तर राम्रो चाहिँ राम्रो आएछ नि क्वालिटी गाइस, क्वालिटी चाहिँ राम्रो आएछ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ यहाँ अब एउटा ऐना आउनु पर्ने होइन, ट्वाक्क पिछमा पनि दामी देख्छ मेरो रुम। अहिले फिलहाल त म यस्तो भइराखेको छ है गाइस, अब कस्तो हुन्छ हेर्दै गर्नु। पर्खेँ होइन, के पठाएको के पठाएको यहाँ केही मिलेन। सो गाइस, मैले चाहिँ रिटर्न हालिदिएँ यो प्रडक्ट। यहाँ हेर्नुहोस्, यसको न टुङ्गो छ न फेदको छ गाइस, केही पनि मिलेको छैन। सो त्यही भएर रिटर्न। बेसी एक्साइटेड हुनु हुँदैन रहेछ गाइस। म कहिलेदेखि वेट गरेको, एक हप्तादेखि वेट गरेको, त्यही राम्रोसँग पठाइदिनु नि। प्रडक्ट चाहिँ राम्रो आएको कि गाइस, यसको क्वालिटी, तर यो के पठाएको, यो आधा उयो छैन, अनि त्यही भएर अब रिटर्न हानिदिएको गाइस।
कस्तो रहेछ?
यहाँ आपाले माछा फ्राई गर्नुभएको रहेछ। खै
मसिनो माछा आज त उयो छैन त,
के चाहिँ तितो हुँदो रहेछ हौ।
तितो छैन आज, ठिकै छ होइन?
त्यही हो,
के छ खाने त्यही छ खाने, दाल चामल छ। भोलि त्यो
म त खाँदिनँ, भोलि खान्छु त्यो।
12 बजी खाने, त्यो फ्रिजमा लगाइराख त्यसरी। खोर्सानी सोर्सानी के अरे हर्दीहरू मोली राखेर राख्ने कि त्यत्तिकै राख्ने?
त्यत्तिकै होस्, भोलि पकाउँदा हाल्ला न। हजुरहरूले पनि खानुहोस्।
कसले खुवाउँछ?
सुशान्त घिसिङले कल गरेको रहेछ मलाई, सुशान्त घिसिङले। उयो के अरे, के भन, बटुकामा हाल्छु होला
उयोमा उ त्यो बटुकोमा राख न माथि भेट्छ छैन?
यो।
त्यसमा राख्दैन होइन,
कुन चाहिँमा?
त्यसमै राख, त्यसमै।
यसमा राखौँ होला हौ। गाइस हेर्नु न, यहाँ माथिको चाहिँ मैले नभेटेको खै तान्छु,
भेट्छौ? वाह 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 ए वाह।
झन् भित्र पस्यो। Guys, I was so excited, यति धेरै एक्साइटेड थिएँ, तर के गर्नु, मेरो उल्टा आएछ, त्यो भएर सामानै उल्टा आएछ गाइस। सो रिटर्न भयो। सो तपाईँहरू चाहिँ अर्डर नगर्नुहोस् है। फिडब्याक चाहिँ यस्तो दामी थियो, कस्तो मजा गरेको होइन, मैले फिडब्याक हेरेर अर्डर गरेको। फिडब्याकमा चाहिँ यस्तो दामी रिजल्ट दिइरहेको थियो, बट के याद नि त्यो एउटा मात्रै आउँछ, अर्को आउँदैन भनेर। सो त्यही भएर हजुरहरूलाई कस्तो लाग्यो होला त्यो कमेन्ट गर्नु पऱ्यो। म जस्तो धोका चाहिँ नपाउनु है, मैले लास्ट चाहिँ धोका पाएँ अनलाइनबाट। सो गाइस, अघि चाहिँ मैले यो फ्रिजमा हालेको थिएँ नि त यो। So thank you for watching, see in the next video, bye bye.